बाढीले विस्थापित रौतहटका पीडित परिवारले आवास निर्माण गरिदिन माग गरेका छन्। स्थानीय प्रशासनका अनुसार रौतहटमा बाढीबाट 1000 भन्दा बढी परिवार विस्थापित भएका छन् र उनीहरूलाई विभिन्न संघ-संस्थाले खाद्य सामग्री उपलब्ध गराए पनि बासको समस्या भएको छ।
बागमती नदीमा आएको बाढीले घर बगाएपछि विस्थापित रौतहट बडहरवाका राजेन्द्र ठाकुरको परिवार ठूलो समस्यामा छ। खानका लागि विभिन्न संघ संस्थाहरूले राहत सामग्री उपलब्ध गराए पनि वासस्थान नहुँदा ठाकुर परिवारको दैनिकी कष्टकर बनेको छ।
सरकार के इहे कहेला कहै छी कि से हमनी के भूजा चूड़ा से काम न चलत, घर बनवा देल जाओ, कुछ हमनी के राशन फाशन मिलो, खाना पीना के लेल घर बनवा दो, इतने बात कह रहल छी सरकार के।
पालभित्र जीवन निर्वाह गर्न बाध्य ठाकुर जस्ता बाढी पीडितले घरबार विहीन परिवारहरूका पहिचान गरी आवास निर्माण गरिदिन सरकारसँग आग्रह गरेका छन्।
त मेरो घर पनि सबै बगाइसक्यो। अब बगायो भने घरै पनि छैन। अब घर त बनाउनु पर्यो, अब सरकारले क्षतिपूर्ति दिनु पर्यो। अब नदिएभरि म कहाँ बस्छु, घरै छैन। अब तिरपालमा म कति दिन टाइम दिन्छु सर?
सिस्टमेटिक ढङ्गले कसरी गरेर उहाँहरूको क्षतिपूर्तिलाई सहयोग दिन सकिन्छ। म चाहिँ नि पैसा वितरण भन्दा पनि उहाँहरूको घरै बनाइदिने हो कि के गरिदिने हो, एउटा सिस्टमेटिक ढङ्गले चाहिँ नि गभर्मेन्टतिरबाट चाहिँ नि आशा गर्दछु।
बाढीले प्रभावित क्षेत्रका विस्थापित परिवारको यकिन तथ्याङ्क नआए पनि हजारौं परिवार सडकमा असुरक्षित बास बसिरहेका छन्। आपतकालीन राहत बाहेक विस्थापित परिवारलाई क्षतिपूर्तिको ठोस योजना आवश्यक छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, रौतहट।